नेपाली टाइपिङ गर्दै जाँदाखेरि चाहिँ कहिलेकाहीँ कुनै कुनै शब्दमा चाहिँ शब्द बिग्रिन्छ। जस्तै यहाँ दिपेन्द्रको द्र भएको छैन, कहिलेकाहीँ अब क को कु आउँदैन। अब यस्तो बेलामा हामीसँग दुईवटा सोलुसन हुन्छ। पहिलो सोलुसन भनेको त तपाईँले जस्तै यो फन्टै चेन्ज गरेर जुन फन्टमा सपोर्ट हुन्छ त्यही फन्ट युज गर्न सक्नुभयो। जस्तै मैले यसमा डबल क्लिक गरेँ, अब यो फन्ट चाहिँ आकृति फन्ट रहेछ, यो आकृति फन्टमा यो सपोर्ट भएन। अब यसको अल्टरनेटिभमा चाहिँ म अरू कुनै फन्ट युज गर्न ट्राई गर्छु। जस्तै यहाँ 0001 आरबिक, यसमा चाहिँ यो सपोर्ट भयो। एउटा सोलुसन त यो भयो, हामीले फन्टै चेन्ज गरेर पनि गर्न सक्यौँ। वा तपाईँले जस्तै त्यही फन्ट नै मन परेको छ त्यसैमा नै फिक्स गर्नुपर्ने छ भने चाहिँ तपाईँले के गर्ने भने आफ्नो विन्डोजको तपाईँको सर्च बारमा जाने अनि त्यहाँनिर चाहिँ तपाईँको क्यारेक्टर म्याप भनेर चाहिँ खोज्ने। क्यारेक्टर म्याप भनेर खोजिसके पछाडि चाहिँ यस्तो क्यारेक्टर म्याप आउँछ। अब यसमा चाहिँ तपाईँको कुन फन्टमा चाहिँ प्रब्लम भएको, जस्तै हामीले चलाइरहेको आकृति फन्ट भयो, तपाईँलाई फन्टको नाम चाहिँ याद हुनु पर्यो है सबै थोक जे गर्नलाई पनि। जस्तै अब मैले यहाँ चाहिँ आकृति नै भनेर खोज्छु। जस्तै तपाईँले यहाँ फन्टमा सर्च गर्नुहुन्छ, जस्तै मैले यहाँ आकृति भेटेँ, तपाईँले पनि अब कुन फन्टमा प्रब्लम भएको त्यही फन्ट चाहिँ खोजेर त्यसमा क्लिक गर्नु पर्यो। अब जस्तै यहाँ चाहिँ अब एक एकवटा अक्षर हुन्छ, अब यसबाट चाहिँ हामीले हाम्रो जुन अक्षर बिग्रिएको हो त्यही अक्षर चाहिँ उतातिर लगेर कपी पेस्ट गर्दाखेरि फिक्स भइहाल्छ। जस्तै हाम्रो लास्ट टाइम चाहिँ अब द्रमा प्रब्लम आएको थियो, जस्तै मैले यहाँ the select गरेँ, त्यस पछाडि त्यसको द्रलाई मैले यहाँ यसरी क्लिक गरेँ, अब यसलाई मैले कपी गरेँ अनि यहाँनिर लगेर चाहिँ तपाईँको पेस्ट गरिदिएँ। अब दिपेन्द्र भयो। भन्न खोजेको तपाईँको जे अक्षर बिग्रिन्छ क्यारेक्टर म्यापमा जाने, त्यो फन्ट चाहिँ सेलेक्ट गर्ने अनि त्यहाँदेखि एक एकवटा अक्षरहरू कपी गर्न मिल्छ, त्यसलाई सेलेक्ट गर्ने, कपी गर्ने अनि यहाँ ल्याएर पेस्ट गर्ने, समाधान भइहाल्छ। छोटकरी यहाँ भन्नुपर्दा दुईवटा तरिका भयो। एउटा भनेको अर्कै फन्टै युज गरेर जुनमा सपोर्ट हुन्छ त्यही फन्ट युज गरेर, वा अर्को भनेको चाहिँ क्यारेक्टर म्याप युज गरेर।